रिभिजनमा पहिला सुरुमा तपाईँले के बुझ्नुहोस् भने टपिकसँग रिलेटेड कुराहरू बुझ्नुहोस् है। आज म तपाईँहरूलाई के गराउँछु भने कुन टपिकबाट कति पढ्ने र तपाईँ के कुरो विश्वास गर्नुहोस् भने तपाईँ नेपालको जुनसुकै कलेज पढ्नुहोस्, जुनसुकै प्रदेशमा पढिराख्नु भएको छ, तपाईँ जुनसुकै प्रदेशमा पढे पनि जेसुकै पढे पनि क्वेसनको प्याटर्न एउटै हो। यहाँ मैले भनिदिएको टपिक जसले रेगुलर पढिराख्नु भएको छ उहाँले त अब मैले के पढाउँछु कस्तो पढाउँछु मजाले जान्नु भएको छ। तर जसले मसँग क्लास लिनु भएको छैन उहाँहरूले के ढुक्क हुनुहोस् भने यो रिभिजन क्लास लिइसकेपछि तपाईँको फिजिक्समा फेल त हुने चान्सै छैन, तर तपाईँको फिजिक्समा 60+ मार्क्स चाहिँ आउँछ। यति कुरो चाहिँ पहिला ढुक्क हुनुहोस् है। त्यसमा चाहिँ अब यहाँ म के गरिदिन्छु भनेर तपाईँलाई subjective wise, topic wise, marks wise म कन्टेन्टहरू लेखिदिन्छु प्रत्येक च्याप्टरको। अहिले हाम्रो रिभिजन छ भने हामी फर्स्टदेखि रिभिजन गरौँ, कुरो बुझ्नुभयो नि, कुन च्याप्टरबाट के सोध्न सक्छ, प्रोभाबिलिटी के छ होइन, क्वेसनको टेक्निकल्ली के छ, त्यो सबै कुरो म यहाँ तपाईँलाई बताउँछु। त्यसपछि सर्टेन एउटा कुनै पोर्सनबाट हामी स्टार्ट गर्छौँ। अब कुरो के हो भने तपाईँलाई यहाँनिर म भन्न चाहन्छु, जस्तो यहाँनिर फर्स्टमा मैले थोरै डिस्कस गरेँ तपाईँको मार्क्स कन्टेन्ट के के छ त। जस्तो हामी मेकानिक्स पढ्छौँ, सुन्नुहोस् है, मेकानिक्स 2 नम्बरमा तपाईँ हिट एन्ड थर्मो पढ्नुहुन्छ, 3 नम्बरमा तपाईँ वेब एन्ड अप्टिक्स पढ्नुहुन्छ, वेब एन्ड अप्टिक्स पढ्नुहुन्छ, 4 नम्बरमा तपाईँ के गर्नुहुन्छ, वेब एन्ड अप्टिक्स पछि तपाईँ इलेक्ट्रिसिटी पढ्नुहुन्छ, इलेक्ट्रिसिटी, र पाँचौँ नम्बरमा तपाईँले मोडर्न फिजिक्स पढ्ने हो, मोडर्न फिजिक्स पढ्ने हो, ठिक छ। अब यसलाई मार्क्सको तरिकाले हेर्नुहुन्छ भने तपाईँले मेकानिक्सबाट तपाईँलाई सोध्न सक्ने मार्क्स भनेको 13, हिट एन्ड थर्मोलाई लिएर पढ्नुहुन्छ भने 7, वेब एन्ड अप्टिक्सलाई लिएर पढ्नुहुन्छ भने 15, भनेको तपाईँको 8 र 7 को रेसियो। इलेक्ट्रिसिटीलाई हेरेर पढ्नुहुन्छ भने यसबाट तपाईँको 21 मार्क्स र मोडर्न फिजिक्सबाट तपाईँको 19 मार्क्स यसरी आउँछ। यो अहिले तपाईँको मार्क्सको कन्टेन्टमा मैले कुरा गर्दैछु, मार्क्सको कन्टेन्टमा कुरा गर्दैछु है। अब मार्क्सको कन्टेन्टमा यो छ भने तपाईँले कुरा के बुझ्नु पर्यो भने अब लङ क्वेसन जुन हामीलाई 8 मार्क्सको छ, 8 मार्क्सको जुन लङ क्वेसन भनिन्छ त्यो क्वेसन कहाँबाट पर्छ त, त्यसको मोस्ट प्रोभाबिलिटी के हो त है। लङ क्वेसनको लागि चाहिँ यहाँ तपाईँहरूले ध्यान दिनु कुरो चाहिँ कुन कुन टपिकमा मोस्ट फोकस गर्नुपर्छ। एउटा लङ क्वेसन तपाईँको इलेक्ट्रिसिटीबाट आउँछ, एउटा लङ क्वेसन तपाईँको इलेक्ट्रिसिटीबाट आउँछ, अर्को लङ क्वेसन तपाईँको मोडर्न फिजिक्सबाट आउँछ है। इलेक्ट्रिसिटीबाट एउटा, मोडर्न फिजिक्सबाट एउटा, र सँगसँगै एउटा लङ क्वेसन चाहिँ तपाईँले मेकानिक्सै भनौँ, मेकानिक्सबाटै आउँछ है। यति कुरो चाहिँ ख्याल गर्नुहोस्, त्यो मिक्स भएर आउँछ है, मेकानिक्स चाहिँ मिक्स भएर आउने गर्छ, तर इलेक्ट्रिसिटी मोडर्न फिजिक्स चाहिँ तपाईँको एउटा एउटा लङ क्वेसन फिक्स हो। अब कुरो के छ, जस्तो अब हामीले तपाईँलाई म सबै टपिकतिर लान्छु। जस्तो मेकानिक्समा तपाईँले 3टा च्याप्टर पढ्ने हो स्पेसली, त्यही 3टालाई कुनै बुकमा 5वटा बनाइदिया हुन्छ, कुनै बुकमा 4वटा बनाइदिया हुन्छ, कुनै बुकले 6वटासम्म पनि लेखेको हुन्छ है। हिट एन्ड थर्मोमा तपाईँले 2टा च्याप्टर पढ्ने हो, वेब एन्ड अप्टिक्समा तपाईँले 4-4 पढ्ने हो, 4-4, र यसमा तपाईँले 6 पढ्ने हो, यसमा पनि 6 हो, तर हामीलाई इम्पोर्टेन्ट 5वटा मात्रै छ। यसरी भयो। लास्टको च्याप्टरबाट तपाईँलाई एउटा मात्रै 1 मार्क्सको प्राय एउटा मात्रै सर्टको के अरे एमसिक्यू सोध्न सक्छ लास्टको टपिकबाट है। अब हेर्नुहोस्, अब हामी के गर्छौँ भने जस्तो कोही च्याप्टर वाइज, जस्तो पहिलो च्याप्टर मेकानिक्स है। मेकानिक्समा म च्याप्टर वाइज तपाईँलाई यहाँ बुझाउन खोज्छु। मेकानिक्सको पहिलो 1 नम्बरमा च्याप्टर छ, 1 नम्बरमा च्याप्टर छ हाम्रो के छ त, रोटेसनल डाइनामिक्स, रोटेसनल डाइनामिक्स। त्यसरी नै तपाईँ 2 नम्बरमा जस्तो रोटेसनल डाइनामिक्सबाट अब के के पढ्ने टपिकमा म गएँ। पढ्ने टपिकमा म यसरी तपाईँलाई छुट्याउँछु, लङ क्वेसन, सर्ट क्वेसन र न्युमेरिकल। स्पेसली लङ क्वेसन एउटा, सर्ट क्वेसन कस्तो पढ्ने र न्युमेरिकल कस्तो पढ्ने। त्यसको लागि चाहिँ तपाईँलाई म यहाँनिर टेबल बनाइदिन्छु। जस्तो अब 2मा तपाईँको छ एसएचएम, 3मा हामी डाइरेक्ट फ्लुइड भनेर टुक्राइदियौँ।
अब यो टपिकबाट हेर्नुहोस् है, यो टपिकबाट यहाँ मैले एउटा टेबल बनाउँछु, एकदम ध्यान दिएर हेर। यो टपिकबाट अहिले मैले सर्टेन एउटा टेबल बनाएँ। यो टेबलमा तपाईँले हेर्न सक्नुहुन्छ, यता न्युमेरिकल, यो भयो हाम्रो सर्ट क्वेसन र लङ क्वेसन। यता हामी लङ क्वेसनभित्र डेरिभेसनहरू पर्यो, यो हाम्रो सर्ट क्वेसन पर्यो, यो हाम्रो न्युमेरिकल पर्यो है। र यसलाई मैले तीन भागमा टुक्राइदिएँ, पहिलो, दोस्रो र तेस्रो। अब मैले पहिला मेकानिक्सको कुरा गर्दैछु। मेकानिक्समा पहिलो तपाईँले सर्ट क्वेसन पढ्ने भनेको मोमेन्ट अफ इनर्सिया I भनेको के हो, र अर्को पढ्ने भनेको रेडियस अफ गाइरेसन। यो वर्डहरू बुझ है, रेडियस अफ गाइरेसन। तपाईँले लङ क्वेसन के के पढ्नु पर्यो त? अब तपाईँले लङ पढ्नु पर्यो मोमेन्ट अफ इनर्सिया एट एउटा पर्पेन्डिकुलरमा अर्को एक्सिसमा कति हुन्छ। अब इन्फानाइट लङ के अरे स्ट्रेट कन्डक्टरमा तपाईँले सरी एउटा रडमा तपाईँले पर्पेन्डिकुलर हुँदाखेरि मोमेन्ट अफ इनर्सिया कति हुन्छ र एक्सिसबाट पास हुँदा कति हुन्छ भनेर पढ्नु भएको छ। अर्को तपाईँले पढ्नुपर्ने क्वेसन भनेको I equals to twice kinetic energy, एउटा यो हो। अर्को हजुरले पढ्नुपर्ने भनेको L equals to I omega र tau equals to I alpha. यति तपाईँले पढे पुग्छ। अब न्युमेरिकललाई जानुहुन्छ भने यो पहिलो च्याप्टर है, यो दोस्रो र यो तेस्रो। न्युमेरिकलमा तपाईँ जानुहुन्छ भने सबैभन्दा बढी इम्पोर्टेन्ट ब्यालेट डान्सर, ब्यालेट डान्सरको दुईटा न्युमेरिकल छ। एउटा तपाईँलाई मोमेन्ट अफ इनर्सिया नर्मली दिएको बेला, एउटा चाहिँ पर्सेन्टेजमा दिएको बेला है। एउटा ब्यालेट अफ डान्सर, अर्को तपाईँले यसको दुईटा क्वेसन छ। अर्को हजुरले कन्स्ट्यान्ट टर्क भनौँ, कन्स्ट्यान्ट टर्क, यसको पनि दुईटा न्युमेरिकल छ। अर्को तपाईँले इलेक्ट्रिक फ्यान, एउटा फ्यान भनेर पढ्नुहोस्, इलेक्ट्रिक फ्यान भनेर पढ्नुहोस्। र अर्को हजुरले के पढ्नु पर्यो भने इलेक्ट्रिक फ्यान सँगसँगै यहाँ ठाउँ पुगेन, अलि हामी तलसम्म नै लेखौँ। यहाँ हेर त, यो लाइन पछि एउटा कन्स्ट्यान्ट टर्कको दुईटा, अर्को इलेक्ट्रिक फ्यान एउटा, अनि अर्को तपाईँलाई के दिन्छ भने मुभमेन्ट के अरे रेडियस अफ सर्टेन चाहिँ व्हिलसँग रिलेटेड है, मुभमेन्ट अफ इनर्सिया थपेको भनेर एउटा चाहिँ है, मोमेन्ट अफ इनर्सिया एडेड है। अनि यसमा अर्को सर्ट क्वेसन पढ्नुपर्ने भनेको ब्यालेट आन्सर। यति हो पहिलो च्याप्टरबाट। अब दोस्रो च्याप्टरमा जानुहुन्छ भने सुन्नुहोस् है, यहाँनिर एकदम ध्यान दिएर सुन्नुहोस्। दोस्रो च्याप्टरमा जानुहुन्छ भने तपाईँले पढ्ने पहिला सिम्पल पेन्डुलम पढ्ने, त्यसपछि तपाईँले इनर्जी पढ्ने, त्यसपछि हजुरले पढ्ने भर्टिकल मास स्प्रिङ। अनि सर्ट क्वेसनलाई पढ्ने तपाईँले एसएचएम को टोटल, जस्तो मिन पोजिसनमा एसिलरेसन कति हुन्छ, एक्सट्रिम पोजिसनमा एसिलरेसन कति हुन्छ, मिन पोजिसनमा भ्यालोसिटी कति हुन्छ, एक्सट्रिम पोजिसनमा कति हुन्छ, त्योहरू एसएचएम को सबै तपाईँले सर्ट क्वेसनलाई पढ्ने। अनि लङ क्वेसनलाई हजुरले के सरी न्युमेरिकललाई तपाईँले के पढ्नु पर्यो भने आफ्नो सेट बुकमा तपाईँसँग ओल्ड is gold छ भने ओल्ड is गोल्डमा भएको सेट बुकमा भएको न्युमेरिकल हेर्ने। कस्तो खालको न्युमेरिकल हेर्ने? यदि तपाईँसँग सेट बुक छ भने पल्टाउनु होला। जस्तो तपाईँलाई चाहिँ भ्यालोसिटी एसिलरेसन निकाल्ने न्युमेरिकल हेर्नु पर्यो, अनि इनर्जी है, यो तिनवटा कुरो हेर्नु पर्यो। Velocity at lowest in mean position भनेर तपाईँलाई क्वेसनमै दिएको हुन्छ, त्यो एउटा न्युमेरिकल तपाईँले गरेर जानु पर्यो। अनि कहिलेकाहीँ कम्पेरिजन न्युमेरिकल है, यो पनि हेर्नु पर्यो। अब त्यसरी नै म थर्ड च्याप्टरमा गएँ। यो हाम्रो अहिले सेकेन्ड च्याप्टर थियो है, यो अहिले हाम्रो सेकेन्ड च्याप्टर थियो। त्यसरी नै म थर्ड च्याप्टरमा गएँ। थर्ड च्याप्टरमा जाँदाखेरि तपाईँले मोस्ट इम्पोर्टेन्ट यसपालिको लागि पढ्नुपर्ने भनेको सिग्मा इक्वल्स टु टी भनेको surface energy is numerically equals to surface tension. Surface energy is numerically equals to surface tension भनेर एउटा त्यो क्वेसन पढ्नु पर्यो है, मोस्ट इम्पोर्टेन्ट क्वेसन। अर्को क्वेसन तपाईँले पढ्नु पर्यो height of capillarity, height of capillarity. अर्को हजुरले पढ्नु पर्यो स्टोक्स थ्योरम है। र चौथो तपाईँले पढ्नु पर्यो बर्नलिज थ्योरम, ठिक छ। अनि न्युमेरिकललाई तपाईँले एकदमै 100% तपाईँले आँखा चिम्लेर प्र्याक्टिस गर्ने न्युमेरिकल, एउटा ड्रपलेट ड्रपलेट चाहिँ ब्रेकडाउन भएको, एउटा ड्रपलेट चाहिँ ब्रेकडाउन भएको नानी है एउटा चाहिँ। अनि अर्को तपाईँले वर्क डन निकाल्ने, वर्क डन निकाल्ने। यो दुईटा न्युमेरिकल चाहिँ छोड्नै मिल्दैन। बरु अरू तपाईँले जेसुकै गर्नुहोस् मतलब भएन, तर तपाईँलाई के दिया हुन्छ, 8 spherical drop combine to form a new drop, त्यसको वर्क डन कति हुन्छ त्यो निकाल भन्छ। अथवा तपाईँलाई के भनेर सोध्न सक्छ त, एउटा ठुलो ड्रप चाहिँ ब्रेकडाउन भयो, यति 5वटा 6वटा ड्रपमा ब्रेकडाउन भयो, त्यतिखेरको त्यसको वर्क डन निकाल्नुहोस् भनेर सोध्छ है। स्पेसली हामीले मेकानिक्समा तपाईँलाई 13 मार्क्स ल्याउनु छ भने तपाईँले यति कुरो छुटाउनु भएन, अरू तपाईँले जतिसुकै हेर्दा पनि केही फरक पर्दैन, तर यति कुरो चाहिँ तपाईँले छुटाउनु भएन है। अनि फ्लुइडसँग रिलेटेड तपाईँको सर्ट क्वेसनहरू जस्तो सुपकोदेखि लिएर यताउता सिम्पल सर्ट क्वेसनहरू चाहिँ सोध्छ, तर अरू तपाईँले पढ्न भ्याउनुहोस् नभ्याउनुहोस् मतलब भएन। यति न्युमेरिकल, यति सर्ट क्वेसन, यति डेरिभेसन तपाईँले मेकानिक्सबाट पढ्नुभयो भने के ग्यारेन्टी गर्न सकिन्छ भने तपाईँले 13 मार्क्स यहाँबाट गेन गर्नुहुन्छ भनेर गर्न सकिन्छ। अब म एकचोटि माइक अनम्युट गर्छु, त्यसपछि कसैलाई केही कन्फ्युजन छ भने सोधौँ। ल, कसैलाई केही
सर सर्ट क्वेसनको एकचोटि फेरि भनिदिनु न राम्रो।
सर त्यो न्युमेरिकलको सर हजुरले
सर, त्यो सिम्पल पेन्डुलमको न्युमेरिकल वाला भनिदिनु न, केही देखिएन।
के को न्युमेरिकल?
सर यो फर्स्टको सर।
त्यो सिम्पल पेन्डुलमको न्युमेरिकल।
सुन है, सिम्पल पेन्डुलमको न्युमेरिकल जस्तो म फर्स्टैदेखि भन्छु। फर्स्टमा न्युमेरिकल ब्यालेट डान्सरको दुईटा न्युमेरिकल होला तपाईँको सेटबुकमा। एउटा पर्सेन्टेज भनेर दिया हुन्छ, 60%ले घट्यो, 40%ले बढ्यो, एउटा त्यो न्युमेरिकल। एउटा चाहिँ तपाईँलाई के दिया हुन्छ, पहिला स्टार्टिङमा आई थियो, अहिले 0.6 आई छ, त्यो एउटा दुईटा न्युमेरिकल छ। कन्सट्यान्ट टर्कमा पनि एकचोटि तपाईँलाई टर्क मात्रै निकाल भनेर, अथवा काइनेटिक इनर्जी टाइम पिरियड, एउटा चाहिँ टाइम पिरियडसँगै एउटा kinetic energy after 2 second भनेर त्यहाँ तपाईँले क्वेसन हेर्नुभयो भने दुईटा क्वेसन भेटिन्छ, त्यो दुईटा क्वेसन गर्नु पर्यो। अनि जस्तो तपाईँले फ्यान, जस्तो पोहोर पनि हामीले फ्यान धेरै प्र्याक्टिस गरायौँ, इक्जाममा हिटर भनेर सोध्यो, क्वेसन चाहिँ हुबहु जस्ताको त्यस्तै, खालि ल्याङ्ग्वेज मात्रै चेन्ज गरेर है, कुरो बुझ्नुभयो नि?
Yes sir.
हो। अनि त्यसपछि मोमेन्ट अफ इनर्सिया भनेको चाहिँ एउटा सर्कुलर डिस्कमा चाहिँ तपाईँको वाक्स थपिएको छ, त्यसको मोमेन्ट अफ इनर्सिया एड गरेर हामी निकाल्छौँ, त्यो एउटा न्युमेरिकल भनेको है च्याप्टर 1बाट। दोस्रो च्याप्टरबाट तपाईँले भ्यालोसिटी र एसिलारेसन निकाल्ने न्युमेरिकल। दोस्रो च्याप्टरबाट चाहिँ हजुरले भ्यालोसिटी निकाल्ने र एसिलारेसन, तपाईँले पढ्नुहोस् त, त्यहाँ क्वेसनहरू पढ्नुहोस् त, तपाईँलाई यति यति भनेर दिएको छ, त्यसमा चाहिँ यसको भ्यालोसिटी एट लोएस्ट पोइन्ट कति हुन्छ, यसको एसिलारेसन 2 पोइन्टमा कति हुन्छ, मेन पोजिसनमा कति हुन्छ भनेर सोध्या छ, सोध्या छ।
Yes sir.
एउटा त्यो न्युमेरिकल। अनि त्यसरी नै च्याप्टर थर्ड मैले भने।
सर फर्स्टको लङ क्वेसन पनि एकचोटि भन्नु न।
ल, फर्स्टको लङ क्वेसन चाहिँ तपाईँलाई यस्तो यस्तो, एउटा चाहिँ यो रड छ भने यसको बिचबाट पास हुँदाखेरि मोमेन्ट अफ इनर्सिया कति हुन्छ, I equals to ML square by 12, एउटा यो निकाल्नुहुन्छ हो। अर्को चाहिँ यो चाहिँ एक्सिसबाट पास भयो भने के हुन्छ, एक्सिसबाट, अर्को यो माथिको दुईटा। त्यसपछि मोमेन्ट काइनेटिक इनर्जी र काइनेटिक इनर्जी भनेको हाफ I omega square हुन्छ। यदि ओमेगा 1 भयो भने आई भनेको ट्वाइस काइनेटिक इनर्जी हुन्छ हो, यो भनेर सोध्छ के। तपाईँलाई क्लासमा यो माथिको टर्म गराइदिनुहुन्छ, इक्जाममा सोद्धाखेरि मुनिको टर्म सोधिदिन्छ। कुरो बुझ्या हो?
सर।
हजुर हजुर।
सर हाम्रो मेकानिक्सबाट लङ क्वेसन पनि छ मोडल क्वेसन अनुसार?
यस्तो मोडल क्वेसन अनुसार लङ क्वेसन भन्ने चाहिँ होइन, लङ क्वेसन भन्ने त अब 8 मार्क्सको एउटा क्वेसन आउँदै आउँदैन भाइ।
दुई चारवटा क्वेसन गराउनु न।
8 मार्क्सको क्वेसन आउँदैन। क्वेसन के आउने हो भने तपाईँलाई 3 2 2 यसरी 3 3 2 गरेर अथवा 2 2 2 गरेर चारवटा सोध्ने हो क्या है।
मेकानिक्सबाट दुईटा सर्ट क्वेसन अनि के अरे ऊबाट के अरे वेबबाट लङ क्वेसन आउँछ भनेर एउटा।
लङ क्वेसन
हो, त्यही त मैले भने यो लङ क्वेसन सुन्नुहोस् न, यो लङ क्वेसनलाई तपाईँले डेरिभेसन भनेर सम्झिनुहोस् न, डेरिभेसन है।
सर।
हजुर हजुर।
सर यति तपाईँले इम्पोर्टेन्ट गराइदिनु भएको च्याप्टरहरू पढेर मात्रै जाँदाखेरि नै ठिक हुन्छ है एक्जामको लागि?
मैले भन्दैछु त्यसको ग्यारेन्टी त मैले लिन्छु नि त।
सर यति मात्र पढेर पास हुन्छ र?
लास्टमा आएन भने सर गाह्रो।
हजुर।
सर यति पढेर पास मार्क आइन्छ?
मेकानिक्सबाट आउँछ भाइ, 100% हो।
सरले 65 भन्ने
है। मेकानिक्सबाट तपाईँले यी क्वेसन छोड्ने नै होइन, मैले भन्दैछु तपाईँ अरू जेसुकै हेर्नुहोस् नहेर्नुहोस् मतलब भएन, तर यो टपिक छोड्नु भएन, यो टपिक छोड्नु भएन भने तपाईँको राम्रो मार्क्स आउँछ
बडी डिस्टर्ब भयो
है।
सुन न, म यहाँ मैले भनेको कुरो पढ न, तिमी जुनसुकै प्रदेशबाट इक्जाम देऊ, तिम्रो 60+ मार्क्स आएन भने सर तपाईँले भने भनेको मैले पढेँ तर क्वेसन चाहिँ आएन अथवा मैले लेख्न सकिनँ भन्ने भयो भने मलाई भन्नुहोस् न।
सर सधैँ पढाउनुहुन्छ कि?
55 आयो
तपाईँले K is equals to I by 1 by 2 I omega square को के भनेर आउँछ क्वेसन भन्नुभएको थियो नि।
ए यहाँ भन्दैछु, जस्तो हामीले क्लासमा पढ्दाखेरि सुन है, हामीले क्लासमा पढ्दाखेरि यो पढाइ हुन्छ क्या है, Kinetic energy equals to half I omega square भनेर पढाइ हुन्छौँ, तर बोर्डमा सोद्धाखेरि के सोधिन्छ, I equals to twice kinetic energy show गर भनेर सोधिन्छ क्या। त्यसको लागि हामीले यहीँसम्म नै गर्ने हो। अनि के लेख्ने हो, if omega equals to 1 radian per second then above equation becomes I equals to twice kinetic energy. कुरो बुझ्यो?
यो ओमेगा चाहिँ कुन केसमा 1 हुन्छ सर?
ओमेगा भनेको त के हो, एङ्गुलर भ्यालोसिटी हो कि होइन? यदि त्यो एङ्गुलर भ्यालोसिटी कन्स्ट्यान्ट रहिरह्यो है, प्रत्येक एक सेकेन्डमा 1 डिग्री मात्रै चेन्ज हुँदै गयो भनेपछि त्यो कन्स्ट्यान्ट भयो कि भएन है? कन्स्ट्यान्ट भयो नि। त्यही भएर त्यो कन्स्ट्यान्ट भयो भने चाहिँ तपाईँको ओमेगा 1 हुन्छ भन्न खोजेको क्या।
सर
हजुर हजुर,
त्यो फ्लुइडवालाको सर्ट क्वेसन भनिदिनु न।
ल, फ्लुइडको पनि सर्ट क्वेसन।
सर भर्खरै यो 2 केही वाला के भन्नुभएको फेरि भनिदिनु न एकचोटि।
तपाईँलाई यो सबै पोर्सन पढाउँछु आज, खालि क्वेसन मात्रै हेरौँ न कस्तो कस्तो सोध्छ भनेर है।
यो एकचोटि भनिदिनु न sir, K equal to
recording आउँछ कि नै?
एकजना बोल न हौ।
सबैजना बोल्नु
पहिला।
सर यसको रेकर्डिङ आउँछ नि?
रेकर्डिङ आउँछ, रेकर्डिङ आउँछ होला है। ल
सर यो भनिदिनु न, I equal to 2 के भन्नुभएको
ए यस्तो हो बाबु,
त्यो माथिवालासम्म प्रुभ गरेको हामीले।
हो, यही ओमेगाको ठाउँमा, यो ओमेगाको ठाउँमा तिमी एक राख न, एक राख्यो भने के हुन्छ?
एक राख्यो भने 2 के।
ओमेगाको ठाउँमा तिम्रो एक राख्यो भने kinetic energy equals to half I हुन्छ, अनि यही आई भनेको ट्वाइस काइनेटिक एनर्जी भयो कि भएन?
ए भयो हजुर,
भयो भयो।
ए हस् भइहाल्छ। अनि क्वेसन कसरी सोध्छ नि सर?
हजुर क्वेसन तपाईँलाई के सोध्छ भने so that moment of inertia is numerically equals to twice kinetic energy। अब यहाँ म सेकेन्ड टपिकमा गएँ। सेकेन्ड टपिक हाम्रो छ heat and thermodynamics, heat and thermodynamics, ठिक छ। हिट एन्ड थर्मोडाइनामिक्समा हाम्रो फेरि दुईटा च्याप्टर छ, हाम्रो फेरि दुईटा टपिक छ। म च्याप्टर वाइज लेख्छु। पहिलो च्याप्टर हाम्रो के छ तपाईँको थर्मोडाइनामिक्स फर्स्ट छ, अर्को चाहिँ सेकेन्ड छ। जस्तो हामी फर्स्टबाट थर्मोडाइनामिक फर्स्टबाट तपाईँले पढ्नुपर्ने क्वेसनहरू एकदम धेरै ध्यान दिनुहोस्। तपाईँले पढ्नुपर्ने क्वेसनहरू, पहिलो क्वेसन छ CP minus CV equals to R। दोस्रो क्वेसन छ PV gamma equals to constant। अनि यसैलाई कहिलेकाहीँ तपाईँलाई टिभी र पिटी पनि सोध्न सक्छ, एउटै हो। त्यसपछि थर्डमा हेर्नुभयो भने अहिले धेरै प्रोभाबिलिटी सोध्ने भनेको वर्क डन बाई आइसोथर्मल अथवा एडाबायोटिक। अनि यो भनेको तपाईँको लङ क्वेसन भनेर म लेख्छु। सर्ट क्वेसनमा तपाईँले पढ्ने हो भने थर्मोडाइनामिक प्रोसेस, थर्मोडाइनामिक प्रोसेस यो चाहिँ एमसिक्यूमा पनि सोध्छ, एमसिक्यूमा पनि सोध्छ है थर्मोडाइनामिक प्रोसेस। र कहिलेकाहीँ एमसिक्यूमा अर्को क्वेसन सोध्ने भनेको चाहिँ एमसिक्यू अथवा सर्ट क्वेसनमा चाहिँ यो पनि हेरिराख है, यो एउटा क्वेसन हेरिराख, यो हाम्रो पी छ, यो हाम्रो भी छ, एउटा यो क्वेसन हेरिराख्ने है। यसमा यो एबिसिडी के के हो भनेर है, ए कुन हो, आइसोथर्मल हो कि एडाबायोटिक हो कि आइसोबेरिक हो कि आइसोकोरिक हो कि के हो भनेर सोध्छ है। यो कुरो पनि बुझ्ने। अब कुरो के हो भने तपाईँले पहिलो च्याप्टरबाट पढ्नुपर्ने कुरो यति हो, यतिभन्दा बढी हेरिराख्नु परेन। सेकेन्ड च्याप्टरमा यो चाहिँ स्पेसल्ली न्युमेरिकलको लागि है,
यो न्युमेरिकलको लागि आजकल यो चाहिँ सोधिरहेको छ। यो 3 नम्बरको क्वेसन चाहिँ धेरैको प्रिबोर्डमा पनि सोधेको छ, त्यही भएर यसलाई अलिकति फोकस गर्नु होला। सिपिसिबिआर पुरानो भइसक्यो, धेरै सोधिसकेको छ, त्यही भएर अलिकति नयाँपन ल्याउँ, नयाँ क्वेसन हालौँ भनेपछि उसले हाल्ने भनेको वर्क डन बाई कि आइसोथर्मल कि वर्क डन बाई एडाबायोटिक भनेर 2 मार्क्समा हाल्ने भनेको त्यही हो है। अब थर्मोडाइनामिक प्रोसेस तपाईँले पढ्दाखेरि, थर्मोडाइनामिक प्रोसेस हजुरहरूले पढ्दाखेरि चाहिँ त्यहाँनिर आइसोबेरिकलाई, सरी आइसोथर्मल, एडाबायोटिक, आइसोबेरिक, आइसोकोरिक चाहिँ तपाईँको मेन स्ट्यान्डर्ड फर्मुला के हो त? Amount of first law of थर्मोडाइनामिक्सले के भन्छ? dQ equals to dU plus dW भन्छ कि भन्दैन? हो, यसको रेस्पेक्टमा एमसिक्यूहरू सोध्छ। यसको रेस्पेक्टमा जस्तो कुनै तपाईँलाई दियो, त्यो दिइसकेपछि तपाईँलाई के सोधिन्छ, जस्तो तपाईँलाई एउटा दियो, ल let suppose dU equals to minus dW दियो, dU equals to minus dW, dU equals to minus dW दियो। यो dU equals to minus dW चाहिँ तपाईँलाई के भनेर दियो भने dU equals to dW यी तलका मध्ये यहाँनिर हेर एउटा यो दियो। अब यो कुन हो त, कुन प्रोसेस हो? आइसोथर्मल हो कि एडियाबायोटिक हो कि आइसोबेरिक हो कि आइसोकोरिक हो? यसरी तपाईँलाई सोध्छ। ल कसैलाई थाहा छ भने यसो एन्सर भन्नुहोस् त च्याटमा। ल यो कुन चाहिँ हो त, कुन थर्मोडाइनामिक प्रोसेस यसले लियो त? ल अब हेर्नु त, खोइ त कसैले एन्सर भन्नु भएन। टु टु सर क्लासको लिङ्क पठाइदिनु भन्दैछ। आइडोबेरिक लेख्नु भएको छ, adiabatic, isothermal, adiabatic, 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 कसैले आइसोकोरिक लेखिरहनु भएको छ है। ल ठिक छ, राम्रो। अब फेरि हामी यता यसको एन्सर हुन्छ एडियाबायोटिक है, एडियाबायोटिक। किनभने एडाबायोटिकमा डिक्यू चाहिँ जेरो हुन्छ। एडाबायोटिकले के भन्छ? पिभिटी चाहिँ कन्स्ट्यान्ट हुँदैन, तर हिट चाहिँ फ्लो हुँदैन, त्यही भएर डिक्यू चाहिँ जेरो हुन्छ। डिक्यू जेरो भयो भने dU equals to minus dW आयो है। यसरी मैले सर्टेन एउटा हिन्ट मात्रै दिएको, यसरी पनि तपाईँलाई एमसिक्यूमा सोध्न सक्छ है। अब पहिलो च्याप्टरबाट पढ्ने कुराहरू यति नै हो। सबैभन्दा बढी विद्यार्थीले नबुझ्ने कुरो, म यहाँ एउटा कुरा भन्छु, सबैभन्दा बढी विद्यार्थीले मिस्टेक गर्ने कुरो न्युमेरिकलमा, न्युमेरिकलको लागि ध्यान देऊ है। न्युमेरिकलमा सबैभन्दा बढी मिस्टेक, जस्तो यहाँ हेर न, एउटा PV gamma equals to constant छ, ठिक छ। अब तपाईँलाई टी र भीको रिलेसन पनि चाहियो, पी र टीको रिलेसन पनि चाहियो। सुन है ध्यान दिएर, टी र भीको रिलेसन पनि चाहियो, पी र टीको रिलेसन पनि चाहियो। भनेपछि let suppose मैले यसलाई सोल्भ गरिदिन्छु, एकचोटिमा सोल्भ गरिदिएँ। ल मैले एउटा पिभी इक्वल्स टु एनआरटी लिएँ। अब मलाई टी र भी चाहियो भने मैले यहाँ पीलाई चेन्ज गरिदियो भने, पीलाई चेन्ज गरिदियो भने के हुन्छ? P by V into V gamma equals to constant. यो भनेको T into V gamma minus one equals to constant. अब यहाँ मैले बुझाउन खोजेको कुरो, यहाँ पनि एउटा पोइन्टलाई मात्रै गामा छ, यहाँ पनि एउटामा मात्रै गामा छ पावर। तर तपाईँले पी र टी को रिलेसन लिनुभयो भने नि, यहीँबाट पी र टी को रिलेसन लिनुभयो भने हेर्नुहोस् त, पी र टी को लिँदाखेरि चाहिँ यो पी भयो, टी को ठाउँमा तपाईँले के लेख्न पाउनुभयो त, सरी भी को ठाउँमा टी बाई पी गामा लेख्दाखेरि यो कन्सट्यान्ट भयो भने तपाईँको पी भनेको one minus gamma into T भनेको गामा इक्वल्स टु कन्सट्यान्ट। ल अब यहाँ हेर, यो पी र भीको रिलेसन, यो टी र भीको रिलेसन, यो पी र टी को रिलेसन। तपाईँले इक्जाममा कहिले पनि झुकेर, तपाईँको मिल्न चाहिँ मिल्छ, नमिल्ने होइन, तर कहिले पनि झुकेर हजुरहरूले दुईटा पावर भएको इक्वेसन चाहिँ नलिने। यो इक्वेसन प्राय न्युमेरिकलमा युज नगर्ने है। किन नगर्ने भने नानी, यो यहाँ पनि एउटा गामा छ पावरमा, यहाँ पनि अर्को गामा छ पावरमा। हेर है, यो दुईटा फरक फरक गामा तपाईँले पावरमा देख्नुहुन्छ। त्यसो देखिँदा के हुन्छ भने सोल्भ गर्दाखेरि कहिलेकाहीँ त्यो चाहिँ मिस्टेक हुन्छ है। चेक गर्दाखेरि चाहिँ तपाईँको यो चाहिँ मिस्टेक हुन्छ, तपाईँले सोल्भ गर्दा मिस्टेक हुन्छ। त्यही भएर कि पी र भीको रिलेसन लिनु कि टी र भीको रिलेसन लिनु। Let suppose तपाईँलाई पी निकाल्नु छ, तर तपाईँलाई टी र भी दिएको छ भने अथवा तपाईँलाई एउटा पी निकाल्नु छ एउटा टी दिएको छ, तपाईँलाई टी निकालिदिनुहोस्, त्यसपछि पीमा लानुहोस्, अथवा तपाईँलाई भी निकाल्नु छ, त्यसरी तपाईँले माथिको दुईटा टर्मलाई युज गरेर सोल्भ गर्नु होला। यो मुनिकोलाई तपाईँले पी र टीलाई सँगै गर्दा एन्सर नमिल्ने होइन, एन्सर मिल्छ, तर फरक के छ भने अलिकति गाह्रो हुन सक्छ तपाईँलाई। अब न्युमेरिकलमा के के हेर्ने त? न्युमेरिकलको लागि त्यहाँनिर न्युमेरिकललाई तपाईँले कस्तो क्वेसन हेर्ने भन्दाखेरि कम्प्रेस्डवाला क्वेसन हेर्ने है। एउटा चाहिँ यहाँ म लेखिदिन्छु, ए लिटर अफ एयर भन्ने एउटा वर्ड यो हेर्नु होला। अर्को तपाईँले 5 मोल भनेर हेर्नु होला है। अर्को तपाईँले मोनोएटोमिक ग्यास भनेर हेर्नु होला। अनि सबैभन्दा बढी important, very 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 important, compressed adiabatically by 1/8 volume है। Compressed adiabatically by 1/8 होला, 1/5 होला, 1/2 होला। यो क्वेसन चाहिँ तपाईँले बढी प्र्याक्टिस गर्ने है। यो 4 नम्बरको क्वेसन चाहिँ एकदमै बढी प्र्याक्टिस गर्नु होला। यो चाहिँ तपाईँको पहिलो च्याप्टर सक्यो, थर्मोडाइनामिकको, हिट एन्ड थर्मोडाइनामिक्सको पहिलो च्याप्टर सक्यो। ल अब फेरि हामी एकछिन यता आउँ। सेकेन्ड लमा मोस्ट इम्पोर्टेन्ट हाम्रो यही चारवटा छ र डिजेल र पेट्रोलको एकदम सजिलो छ, दुइटैको ल्याङ्ग्वेज पनि सेम छ, दुइटैमा लेखाइ पनि सेम छ है। एउटामा कम्प्रेस्ड 1/5 लेख्नुहुन्छ, एउटामा 1/7 लेख्नुहुन्छ है, त्यति मात्रै। एउटामा तपाईँले स्पार्किङ प्लग लेख्नुहुन्छ, एउटामा आइजेनेसन अफ एयर लेख्नुहुन्छ, फरक त्यति मात्रै छ। यो चाहिँ टोटली डेरिभेसन हो। तपाईँलाई फाइदा के हुन्छ भने दोस्रो यो सेकेन्ड लबाट डेरिभेसन सोधिदियोस्, जम्मा आउने भनेको 7 मार्क्स हो, 7 मार्क्समा एउटा एमसिक्यू परिदिइहाल्छ भनेपछि अब बाँकी बस्यो 6 मार्क्स। 6 मार्क्समा एउटा डेरिभेसन चाहिँ सकभर सेकेन्ड लबाट परिदियोस् अनि न्युमेरिकल चाहिँ फर्स्ट लको आओस्, किनभने न्युमेरिकल फर्स्ट लको सजिलो पनि छ, इम्पोर्टेन्ट पनि छ, अनि डेरिभेसन सेकेन्ड लको केही पनि गाह्रो छैन। त्यही भएर सेकेन्ड लबाट तपाईँले सकभर चाहिँ डेरिभेसन आउनुपर्छ है। यति कुरो तपाईँले बुझ्ने। र यसमा तपाईँले मोस्ट इम्पोर्टेन्ट न्युमेरिकल गर्दाखेरि चाहिँ कार्नटको गर्नु होला है। कार्नटको इफिसियन्सी निकाल्नु, कार्नटको इफिसियन्सी त्यो पर्सेन्टेजमा हुन सक्छ, पर्सेन्टेजमा नहुन सक्छ, त्यति काम चाहिँ गर्नु होला है। यो चाहिँ सेकेन्ड लको टपिक मैले थोरै तपाईँलाई टच गराइदिएँ। यति काम गर्नुभयो भने यहाँबाट पनि 7 मार्क्स आउनलाई केही गाह्रो छैन तपाईँलाई, के अरे 7 मार्क्स आउनलाई पनि कम छैन है। अब कुरो के हो भने अब हामी सेकेन्डमा जाउँ, सेकेन्डमा छ wave and optics, wave and optics, wave and optics है। जस्तो पहिलोमा वेभ गएँ म, वेभको फर्स्ट टपिक के छ? वेभको फर्स्ट टपिक चाहिँ, वेभको फर्स्ट टपिकमा तपाईँले फर्स्टमा पढ्नु पर्यो लङ क्वेसनमा प्रोग्रेसिभ वेभ र स्टेसनरी वेभ है। अनि यो सर्ट क्वेसनमा तपाईँले पढ्नु पर्यो सुपरपोजिसन अफ वेभ। यो स्टेसनरी वेभलाई कहिलेकाहीँ तपाईँको formation of nodes and antinode भनेर सोध्न सक्छ है। एउटै हो कुरो। सर्ट क्वेसनमा एउटा यो पढ्नुहोस्, अर्को चाहिँ डिफरेन्स बिट्विन Transverse and longitudinal wave, transverse and longitudinal wave, longitudinal wave है। अनि यसको न्युमेरिकलमा च्याप्टर, पहिलो च्याप्टरको यसको न्युमेरिकलमा तपाईँले कम्पेरिजन न्युमेरिकल गर्ने, कम्पेरिजन है। जस्तो तपाईँलाई why equals to के दिए आउन सक्छ, 0.5 sine 2 pi by lambda 5t minus 3, यसरी तपाईँलाई यक्सको टर्ममा अथवा यसरी दिन सक्छ। यसबाट एम्प्लिट्युड निकाल, फ्रिक्वेन्सी निकाल, वेभलेन्थ निकाल, टाइम पिरियड निकाल, जे पनि सोध्न सक्छ। पहिलो च्याप्टरबाट यति पढ्ने हो है। अनि सेकेन्ड च्याप्टरमा गएँ म। सेकेन्ड च्याप्टरबाट तपाईँको सबैभन्दा बढी इम्पोर्टेन्ट भनेको न्युटन्स फर्मुला, न्युटन्स फर्मुला र सँगसँगै ल्याप्लस करेक्सन डेरिभेसनमा। सर्ट क्वेसनमा तपाईँलाई पढ्नुपर्ने हो factor affecting speed of sound है। त्यहाँ तपाईँको पाँचवटा फ्याक्टर छ, effect of temperature, effect of pressure, effect of त्यसपछि ह्युमिडिटी होइन, इफेक्ट अफ डेन्सिटी, तिनीहरू छ। त्यहाँबाट प्राय तपाईँलाई सर्ट क्वेसन कुनै एउटा चाहिँ इफेक्ट अफ टेम्परेचर के हो त, अथवा टेम्परेचरले कसरी इफेक्ट गर्छ, प्रेसरले कसरी इफेक्ट गर्छ भनेर सोध्न सक्छ है। अनि यही फ्याक्टरसँग रिलेटेड तपाईँलाई न्युमेरिकल पनि सोध्छ, न्युमेरिकल यही फ्याक्टरसँग न्युमेरिकल। जस्तो एट what temperature भनेर सोध्न सक्छ, एउटा वर्ड सम्झिराख, एट what temperature, तपाईँको लास्ट टाइम पनि सोधे होला कुनै सेटमा, एट what temperature चाहिँ यसको चेन्ज भयो, यो यस्तो भयो, कसरी एफेक्ट गर्यो भनेर सोध्छ। ठिक छ। अब त्यसपछि हामी थर्ड च्याप्टरमा जान्छौँ। थर्ड च्याप्टर वेबको थर्ड च्याप्टर भनेको कुन हो त हाम्रो? तपाईँको wave in pipe and string. त्यसमा तपाईँले पढ्नुपर्ने भनेको ओपन पाइप र क्लोज पाइप। एउटा सर्ट क्वेसनलाई इन करेक्सन र यो एमसिक्यू को लागि पनि है। त्यसपछि अर्को सर्ट क्वेसनमा तपाईँलाई हेर्नै मन लाग्यो भने स्ट्रिङ पनि हेरिदिनुहोस्, स्ट्रिङ है। अनि न्युमेरिकलमा जहिले पनि दुईटै पाइप युज गरेको, दुई पाइप युज गरेको न्युमेरिकल, युज गरेको न्युमेरिकल कस्तो भन्दाखेरि let suppose second overturn of open pipe छ र third overturn of close pipe छ, त्यो दुइटै यदि बराबर भयो भने त्यसको जस्तो ओपन पाइपको लेन्थ कति अथवा जे छ त्योसँग रिलेटेड दुईटा पाइप युज गरेको न्युमेरिकल अलि बढी प्र्याक्टिस गर्ने है। त्यसपछि यो भयो हाम्रो तेस्रो च्याप्टर। अब चौथो च्याप्टर हाम्रो के छ त? Very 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 important acoustic phenomena. Acoustic फेनोमेनामा हामीले पढ्नुपर्ने कुरो भनेको प्रेसर एम्प्लिच्युड हो, प्रेसर एम्प्लिच्युड है। अर्को चाहिँ इन्टेन्सिटी र very very important, very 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 important Doppler's effect. Doppler's effect यसको छवटा केसेस छ, यसको छवटा केसेस छ है। यो चाहिँ एकदमै धेरै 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 तपाईँ मान्नुहुन्छ भने फिक्सै क्वेसन जस्तो मान्नुहोस्, यो चाहिँ 100% फिक्स हो, सोध्छ सोध्छ सोध्छ, यति कुरो विचार गर्नुहोस्। यसबाट पढ्नुपर्ने क्वेसन भनेको यति हो। अनि यसको न्युमेरिकल सुन्नुहोस् है, यसको न्युमेरिकलमा तपाईँले कस्तो कस्तो वर्डहरू म यहाँ लेखिदिन्छु। न्युमेरिकलमा एउटा मोसन डिटेक्टर, एउटा कार एप्रोचिङ, अर्को ट्रेन एप्रोचिङ, अर्को स्टेसनरी। यो कम्तीमा यो चारवटा क्वेसन चाहिँ तपाईँ हेर्नु होला। र अर्को सर्ट क्वेसनमा यहाँनिर डेसिबेल भनेर है, बेल भनेर, बेल। अनि यहाँनिर अझै एउटा छ जेट प्लेन, र इन्टेन्सिटी। यति क्वेसन तपाईँले हेर्नुभयो भने तपाईँको वेब पनि सकियो है, यहाँ वेब पनि सकिन्छ। र सँगसँगै अब हामी अर्को टपिकमा गयौँ, अप्टिक्स। बस्नुहोस्, म एकचोटि फेरि अनम्युट गरिदिन्छु, यसमा केही कुरो छ भने भन्नु होला है, तर वान बाई वान बोलौँ, अब धेरैजना बोल्नुहुन्छ तपाईँहरू। एकजना भाइले सर सोनोमिटर पनि पढ्नुपर्छ भनेर सोध्नु भएको छ, पढ्नु पर्दैन। ल,
सर
कसैलाई केही कन्फ्युजन छ भने वान बाई वान बोलौँ ल।
सर के के पढ्ने भनेर भन्ने मात्र हो कि पढाउनु पनि हुन्छ र?
होइन, पढाउने पनि हो नि भाइ, रिभिजनको मतलब के हो? पढाउनु त पढाउने हो नि। तर अब मैले पढाउँदाखेरि यी टपिकहरू मात्रै
होइन सर, यहीँ बन्नु सर, यही ठिक छ सर।
सुन्नुहोस् न, अब जस्तो जो रेगुलर क्लास लिइराख्नु भएको छ उहाँहरूलाई पनि जस्तो कतिपय क्वेसनहरू मैले पढाउनु नपर्ने पनि देखिन्छ क्या। कतिपय क्वेसन अरू सरहरूले पढाउनु भएको छ, त्यो टपिकमा मैले यो यो पढ भनेर भन्ने हो, त्यो उनीहरूलाई पनि फाइदा भयो, जो नयाँ हुनुहुन्छ उहाँलाई पनि फाइदा भयो। तर तपाईँ के चाहिँ कन्फर्म हुनुहोस् भने तपाईँलाई अहिले मैले जे बोले तपाईँ जहाँसुकैको हुनुहोस् र जुनसुकै कलेजमा पढाए हुनुहोस्, काठमाडौँमा पढ्नुहोस्, विराटनगर पढ्नुहोस्, तपाईँ प्रदेश नम्बर 2 को कुनै ठाउँमा पढाए हुनुहोस्, प्रदेश नम्बर 3 भयो, 4 भयो, 5, हामी 7 प्रदेशसम्म तपाईँले जहाँसुकै पढे पनि तपाईँलाई मैले भनेको टपिक नछुट्याइकन पढ्नुहोस्, तपाईँको फिजिक्समा 60+ आउँछ, त्यो 100% हो। टाइम हामीसँग 1 मन्थ अझै पनि छ, आज तपाईँको 11-12 गते भयो, हामीसँग 1 मन्थको टाइम छ है।
सर त्यो के हो? मतलब?
कुरो के हो भने तपाईँहरूले अहिले यो रिभिजन क्लासमा जोइन हुनु भएको छ, सकभर फाइदा लिने कोसिस गर्नुहोस् र तपाईँले इक्जाम दिएर हेर्नुहोस्। इक्जाम दिइसकेपछि तपाईँ पछि काठमाडौँ आएर जुनसुकै सेक्टरमा, तपाईँ जुनसुकै इन्स्टिच्युटमा जानुहोस्, मेडिकल पढ्न, मेडिकलको सीईको इन्ट्रान्स पढ्न जानुहोस्, इन्जिनियरिङको इन्ट्रान्स पढ्न जानुहोस्, तपाईँ युथिङ क्रेजीमा आएर पढे पनि, जहाँसुकै गएर पढे पनि तपाईँले फिजिक्स एउटा पोर्सन चाहिँ मैले पढाएको पढ्नै पर्छ, त्यति कुरामा ढुक्क हुनुहोस् है। कुरो बुझ्नुभयो कि भएन? त्यही भएर तपाईँलाई के छ भने अहिले तपाईँले यो 1 मन्थमा तपाईँ मान्नुहोस् अथवा नमान्नुहोस्, तपाईँले फिजिक्समा बेस्ट मान्छेसँग क्लास लिँदै हुनुहुन्छ, त्यो कुरो चाहिँ बुझ्नुहोस्। त्यही भएर कुरो के हो भने हल्ला नगरिकन डिस्टर्ब नगर्नुहोस् न अरूलाई। मैले के भन्दैछु भने तपाईँले यति पोर्सन त पढ्नुहोस् न पहिला, पढेर पहिला अनि त्यसपछि मैले भनेको क्वेसन एक साइडमा राख्नुहोस्, अनि तपाईँको प्री बोर्डको क्वेसन एक साइडमा राख्नुहोस्, अनि त्यसपछि हेर्नुहोस् मैले भनेको कुरा पुगेको छ कि छैन, मैले भनेको कुरा सोधेको छ कि छैन है। तपाईँ अब +2 दिइसकेपछि तपाईँ पछि तपाईँ के अरे इन्ट्रान्स प्रिपेरेसनको लागि अन्त जाने भन्दा पनि अब चिनिरहेको फेस, बोलिरहेको फेससँग जोडिँदा तपाईँलाई सजिलो हुन्छ नि त, हुन्छ कि हुँदैन? त्यही भएर कुरो के हो भने यहाँ मैले बोलेको टपिक सबै तपाईँ टिप्नुहोस्, पहिला यो टिप्नुहोस्। अब भोलि मैले let suppose मानौ मेकानिक्स सुरु गरेँ भने मैले यो पोर्सन पढाउने हो, तपाईँको दिमागमा ए त बस्छ नि, ए सरले भोलि मेकानिक्सको रोटेसनल पढाउनुहुन्छ, रोटेसनल पढाउँदाखेरि यो यो इम्पोर्टेन्ट रहेछ, एकचोटि हेरेर जाउँ न त। हेरेर जाँदा के भयो त, रिभिजनमा त हामी सर्फेसली सबै क्वेसन सबै टपिक चाहिँ हामी टच गर्न नभ्याए पनि इम्पोर्टेन्ट टपिक जुन चाहिँ बच्चाले पढ्नै पर्छ, जुन चाहिँ तपाईँको दिमागमा आउनै पर्छ, त्यो टपिक त म छुटाउँदिनँ नि त। त्यही भएर तपाईँले यति पढ्नुहोस्, मेरो विश्वास लाग्दैन भने तपाईँ जुनसुकै प्रदेशको जुनसुकै कलेजको प्री बोर्डको क्वेसन ल्याएर साइडमा राख, त्यसपछि मैले भनेको क्वेसन म्याच गर, काहीँ कतै फरक भेटिएछ भने मलाई भन्नु होला है, त्यसको ग्यारेन्टी मैले लिएँ। त्यही भएर अब फेरि यहाँ अर्को टपिकमा जाउँ। अब हामी अप्टिक्समा जाँदैछौँ है, अप्टिक्स। ल, जस्तो ए नम्बरमा हाम्रो पहिलो च्याप्टर छ nature of propagation of light, nature of propagation of light. यसमा हाम्रो के छ, युगेन्स प्रिन्सिपल है, युगेन्स प्रिन्सिपल। त्यसमा तपाईँले पढ्ने हो laws of reflection, laws of refraction, refraction है। सर्ट क्वेसनमा wave front, wavelet, plane, spherical, cylindrical, wave front. यसमा नो न्युमेरिकल है, नो न्युमेरिकल। त्यसपछि दुईमा म गएँ, दुईमा हामीसँग नेचर पछि अर्को के छ त, हामीसँग इन्टरफेरेन्स छ। इन्टरफेरेन्समा तपाईँले पहिलो क्वेसन पढ्नुपर्ने फर्स्ट एन्ड लास्ट क्वेसन इन्टरफेरेन्समा Young's double slit, Young's double slit. तपाईँलाई क्वेसन के भनेर सोध्छ, bright and dark fringe are equally spacing, तपाईँले यो मात्रै पढ्ने हो है। सर्ट क्वेसनमा तपाईँले पढ्दाखेरि इन्टरफेरेन्स र डिफ्र्याक्सनको कोहरेन्ट सोर्स भनेर पनि सोधिरहेको हुन्छ। सर्ट क्वेसनमा चाहिँ इन्टरफेरेन्स, कोहेरेन्ट सोर्स र यसबाट न्युमेरिकल भेरी भेरी इम्पोर्टेन्ट है, भेरी भेरी इम्पोर्टेन्ट। अब न्युमेरिकल त कस्तो सोध्छ त तपाईँलाई, यङ्स डबल स्लिटमा त्यही तपाईँको bright fringes, dark fringes, fringe width निकाल भनेर, बिटा निकाल भनेर है, यो चाहिँ सम्झिनु पर्यो एउटा। त्यसपछि अर्को हामी सीमा जान्छौँ। सीमा हामी डिफ्र्याक्सन पढ्छौँ। डिफ्र्याक्सनमा एउटा डिफ्र्याक्सन ग्रेटिङ पढ्नु पर्यो। A plus B sine theta equals to n lambda, अरू यसैलाई 1 by n sine theta equals to n lambda, एउटा यो पढ्नु पर्यो। अर्को तपाईँले पढ्नु पर्यो भनेको फ्रोनोफोर सिङ्गल स्लिट है। अनि त्यसपछि अर्को डीमा तपाईँले पढ्नु पर्यो, के पढ्नु पर्यो त, पोलराइजेसन अथवा ब्रिस्टर्स ल, ब्रिस्टर्स ल। तपाईँले यति कुरो पढ्नु पर्यो। तपाईँको न्युमेरिकलको लागि च्याप्टर सेकेन्ड, थर्ड र फोर्थ पढ्नु पर्यो। सेकेन्ड, थर्ड र फोर्थमा चाहिँ जस्तो फर्स्टमा चाहिँ सेकेन्ड फर्स्टमा न्युमेरिकल छैन, सेकेन्डमा बिटा निकाल्ने हो, थर्डमा डिफ्र्याक्सन ग्रेटिङ निकाल्ने हो है। फोर्थमा चाहिँ तपाईँको जस्तो single slit, Fraunhofer single slit भनेर सोध्छ, त्यो एउटा क्वेसन भयो लङ क्वेसनलाई। अनि अर्को तपाईँले जम्मा 5वटा डेरिभेसन पढ्नु छ यसमा, यो होल अप्टिक्स भरिमा तपाईँले 5वटा डेरिभेसन पढ्नु छ। अर्को छ ब्रिस्टर्स ल, जसलाई एङ्गल अफ पोलराइजेसन पनि भन्छ, mu equals to tan theta P है। अब तपाईँलाई न्युमेरिकलको लागि यो च्याप्टर पढ्नु पर्यो। न्युमेरिकलको लागि यसबाट डिफ्र्याक्सन ग्रेटिङ निकाल्ने न्युमेरिकल पढ्ने है। यति 400 lines per mm, 5000 lines भनेर दिया हुन्छ, त्यो पढ्नु पर्यो तपाईँले। अनि ब्रिस्टरको लागि चाहिँ यही म्यु निकाल्ने, थिटा पी निकाल्ने, आर निकाल्ने है, यो कुरो पढ्नु पर्यो। अप्टिक्सबाट हामीले जम्मा यति कुरो तपाईँले टिप्न सक्नु पर्यो भने प्रदेश नम्बर 3 मा सकभर यसपालि यो आउँदैन है। सकभर 99% चाहिँ योङ्स डबल स्लिट सोध्दैन। योङ्स डबल स्लिट सोधेन भने तपाईँको फर्स्टबाट ए र सीबाट डेरिभेसन अनि बीबाट न्युमेरिकल आउने चान्स बढी हुन्छ है। फर्स्ट र थर्ड च्याप्टरबाट डेरिभेसन अनि सेकेन्डबाट न्युमेरिकल आउने चान्स म्याक्सिमम हुन्छ, ठिक छ। अब यति कुरो तपाईँको यहाँनिर मैले सबै लेखिदिएको छु, कहाँ कहाँ के के पढ्ने। अब मैले प्र्याक्टिस गराउँदाखेरि, अब मैले पढाउँदाखेरि तपाईँलाई के भन्छु, भाइ भोलि म यो च्याप्टर सुरु गर्छु। यो च्याप्टर सुरु गर्दाखेरि तपाईँले यी टपिक हेरेर आइदिनु भयो भने तपाईँलाई एकदम धेरै सजिलो हुन्छ। नबुझेको कुरो अब कतिपय भ्याली बाहिर कोर्सै सकाएको हुँदैन, कोर्स नसकाउँदा उहाँहरूलाई के फाइदा भयो भने ए यो टपिक पढ्नुपर्ने रहेछ, यो टपिकमा चाहिँ ध्यान दिएर पढ्यो भने चाहिँ फाइदा हुने रहेछ भन्ने टाइपको कुरो तपाईँले बुझ्नुहुन्छ, खोज्नुहुन्छ र खोजेर भए पनि पढ्नुहोस्। म यो सबै टपिक टच चाहिँ गर्छु है। त्यसरी नै अब हामी सबैभन्दा बढी इम्पोर्टेन्ट सेक्टर उसमा जाँदैछौँ, त्यो हो electricity and magnetism. Electricity and magnetism है। यसको पहिलो च्याप्टर छ इलेक्ट्रिक सर्किट। यसमा हजुरले पढ्नुपर्ने केसिएल, केबिएल, पोटेन्सियोमिटर को इन्टर्नल रेसिस्टेन्स, त्यसपछि तपाईँले सन्ट G2A र G2B यति पढ्नु पर्यो। अनि यसमा सर्ट क्वेसनमा तपाईँले मिटर ब्रिज पढ्नु पर्यो, प्रिन्सिपल मात्रै है। च्याप्टर 2 यसको न्युमेरिकललाई म एउटा एन्सर भनिदिन्छु, त्यसको क्वेसन खोज्नु होला है। म दुईटाको एन्सर भनिदिन्छु। एउटा एन्सर तपाईँलाई पोटेन्सियोमिटरवाला 1.53 भोल्ट र 60 सेन्टिमिटर भएको, अनि अर्को तपाईँको 42 भोल्ट, यो चाहिँ युजिङ क्रिचफ्स ल र भोल्टेज ल, 42 भोल्ट 5 ओहम 2 एम्पियर 3.5 एम्पियर। यो एन्सर जुन क्वेसनसँग मिल्छ त्यो क्वेसन रट दिने, कुरो बुझ्नुभयो कि भएन? यो एन्सर जुन क्वेसनसँग मिल्यो नि त्यो क्वेसन रट दिने। अहिलेलाई यति कुरो बुझ्नुहोस्, म इलेक्ट्रिसिटी पढाउँदाखेरि त्यो क्वेसनै प्र्याक्टिस गराउँछु है। सेकेन्ड च्याप्टर भनेको तपाईँको थर्मो इलेक्ट्रिक हो। थर्मो इलेक्ट्रिकमा तपाईँले यसरी पढ्नुहोस्, फाइदा हुन्छ। सिबेक, जुल्स, पिल्टियर र थम्सन, यसको यसरी एउटै पेजमा लेखेर चारवटा डिफरेन्स बिट्विन पढिदिनुहोस्, तपाईँलाई जेसुकै सोधे पनि तपाईँले लेख्न सक्नुहुन्छ। एउटा क्वेसन त्यो पढ्नु होला सेकेन्ड च्याप्टरबाट। दोस्रो क्वेसन चाहिँ तपाईँले इएमएफ को variation of temperature भनेर तपाईँले यस्तो खालको फिगर बनाउनु भयो होला, यो फिगर पढिदिनु होला, तपाईँलाई पुग्यो। सेकेन्ड च्याप्टरलाई योभन्दा बढी हेर्नु परेन। थर्ड च्याप्टरमा है न्युमेरिकलहरू म गराउँछु, त्यसलाई टेन्सनै नलिनु। सेकेन्डमा न्युमेरिकल तपाईँलाई आउँदैन, त्यही भएर सेकेन्डको न्युमेरिकल हेर्नु पर्दैन, फर्स्टको त्यति हेर्ने हो। त्यसपछि सेकेन्डबाट हाम्रो यो भयो। थर्डमा तपाईँ जानुभयो भने थर्डमा हामी let suppose अहिले चाहिँ हामी थर्डमा म्याग्नेटिक फिल्ड, ओके, थर्डमा चाहिँ हामी म्याग्नेटिक फिल्डकै कुरा गरौँ त है, म्याग्नेटिक फिल्डकै कुरा गरौँ। म्याग्नेटिक फिल्डमा एउटा क्वेसन तपाईँ हल इफेक्ट पढ्नुहोस्, हल इफेक्ट पढ्नुहोस्। दुई नम्बरमा बायोट सबायोटको स्ट्रेट कन्डक्टर, सर्कुलर र सोलेनोइड। अनि तिन नम्बरमा एम्पियरको सोलेनोइड मात्रै। अनि चार नम्बरमा तपाईँले पढ्नु पर्यो अर्को इम्पोर्टेन्ट क्वेसन भनेको moving coil galvanometer, PQV sine theta. यति कुरो पढे हुन्छ। अर्को कहिलेकाहीँ चाहिँ तपाईँलाई यसरी प्यारलल सेम डिरेक्सन र अर्को चाहिँ डिफ्रेन्ट डिरेक्सन, अपोजिट डिरेक्सन, यो खालको पनि सोध्न सक्छ सर्ट क्वेसनमा। तर मस्ट तपाईँले यति पाँचवटा टपिक हेर्नुभयो भने पुग्छ माथिको लागि है। त्यसपछि चार नम्बरमा छ हामीसँग म्याग्नेटिक प्रोपर्टिज। म्याग्नेटिक प्रोपर्टिजमा के छ त भाइ बहिनी हो? पहिलो क्वेसन तपाईँले डाई, पारा, फेरो म्याग्नेटिक मेटेरियलको डिफरेन्स बिट्विन पढिदिनुहोस्, डिफरेन्स पढिदिनुहोस्। र बी नम्बरमा तपाईँले पर्मिएबिलिटी र ससेबिलिटीको तपाईँले डिफिनेसन र mu equals to mu naught one plus xi, one plus xi यो पढिदिनु सक्यो फोर्थ च्याप्टरको लागि। त्यहाँ हिस्टेरेस पनि छ, हिस्टेरेस भन्दा यो दुईटा बढी इम्पोर्टेन्ट छ है, हिस्टेरेस पनि छ। त्यसपछि हाम्रो पाँचौँ च्याप्टर छ इन्डक्सन, म्याग्नेटिक इन्डक्सन है। म्याग्नेटिक इन्डक्सनमा पहिलो च्याप्टर छ हाम्रो, हेर यहाँनिर ध्यान दिएर हेर। म्याग्नेटिक इन्डक्सनमा सबैभन्दा बढी इम्पोर्टेन्ट लेन्ज ल, लेन्ज। अर्को most important Faraday law, Faraday's law, mutual induction. D नम्बरमा ट्रान्सफर्मर, ई नम्बरमा सर्ट क्वेसन इडी करेन्ट, इडी करेन्ट। यति कुरोभन्दा बढी हेर्नु परेन है। त्यसपछि यहाँबाट भेरी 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 है, अरूभन्दा पनि यिनीहरू अलिक बढी इम्पोर्टेन्ट छ है। त्यहाँ तपाईँको एसी जेनेरेटरका कुरा होला, डिसीका कुरा होला, डिसी भन्दा एसी कतै कतै सोधेको देख्छु, तर इक्जाम पोइन्ट अफ भ्यूमा चाहिँ खासै हामीले धेरै त्यसलाई फोकस नगरे पनि हुन्छ। यदि तपाईँलाई हेर्नै मन लाग्यो भने एसी पनि हेरिदिनु होला है। भनेको त्यहाँ एसी जेनेरेटरदेखि लिएर अलिकति एसीको फ्लक्चुएटिङ यताउता देखाएको छ, त्यो यदि पढ्न मन लाग्यो भने त्यो पनि हेर्नुहोस्, नभए त्यो खासै परेन। त्यसपछि अर्को मोस्ट इम्पोर्टेन्ट च्याप्टर भनेको एलसिआर। एलसिआरमा सर्ट क्वेसनको लागि एउटा यहाँनिर एउटा सानो कुरो छुट्या छ है यसमा, थर्मोपाइल र थर्मोकपल, थर्मोपाइल र थर्मोकपल, थर्मोपाइल र थर्मोकपल है। त्यसपछि यता हेर, एलसिआरमा सर्ट क्वेसन भनेको तपाईँको चोक कोइल है, wattless current, wattless current IM equals to 0.675 अथवा 637 I naught, अर्को IRMS equals to 0.707 I naught. यो दुईटा, यो यति चाहिँ सर्ट क्वेसनमा है। अनि लङ क्वेसनमा तपाईँले अरू धेरै कुरो नहेर्दै नहेर्नुहोस्। तपाईँको त्यहाँ तिनवटा कुरा छ, एउटा सिआर छ, एउटा एलआर छ, एलसिआर छ। यिनीहरूमा जेड र ट्यान मात्रै छ, ट्यान फाइ। यसमा यो दुईटामा यति मात्रै छ, तर यसमा के के छ? जेड छ, ट्यान फाइ छ, क्यू फ्याक्टर छ, क्वालिटी फ्याक्टर, त्यसपछि रिजोनेन्स फ्रिक्वेन्सी एफआर छ, त्यसपछि पावर छ। त्यही भएर LCR very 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 important, numerically पनि, न्युमेरिकल्ली है। यति कुरो धेरै धेरै इम्पोर्टेन्ट छ। तपाईँलाई इलेक्ट्रिसिटीमा 21 मार्क्स ल्याउनु छ भने 21 मार्क्स मध्ये 15 मार्क्स चाहिँ तिनवटा च्याप्टरबाट हुन्छ। एउटा एलसिआर हो 6 नम्बरको, अर्को म्याग्नेटिक फिल्ड हो र अर्को इलेक्ट्रिक सर्किट हो। ठिक छ। यसको न्युमेरिकलहरू चाहिँ प्रत्येक हामी टपिक पढ्दै जाँदाखेरि न्युमेरिकलहरू इम्पोर्टेन्ट इम्पोर्टेन्ट न्युमेरिकलहरू गराउँछु। मैले अहिले भन्ने बेला चाहिँ तपाईँलाई यस्तो यस्तो न्युमेरिकल हेर्नुहोस्, जस्तो यसबाट यो सेकेन्डबाट हाम्रो ट्रान्सफर्मरको न्युमेरिकल हेर्नुहोस् तपाईँले, त्यहाँबाट इम्पोर्टेन्ट छ ट्रान्सफर्मरको न्युमेरिकल है। त्यसरी नै 6बाट एलसिआरको न्युमेरिकल त धेरै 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 इम्पोर्टेन्ट छ। ठिक छ, यति कुरो बुझ्नु पर्यो। त्यसपछि एकचोटि यहाँ एकजना भाइले हात उठाउनु भएछ, किन होला यो अनिसा के हो नानी हो, अनिसा नेउपानेले हात उठाइराख्नु भएको रहेछ। ल पहिला सुरुमा उहाँ बोल्नुहोस्, के छ कन्फ्युजन है। मैले अनम्युट गर्दैछु, पहिला अनिसा बोल्नुहोस् त।
सर म्याग्नेटिक फिल्डको कि फेरि देखाइदिनु न, लाइन गएको थियो नि हेर्नै पाइनँ।
ल म्याग्नेटिक फिल्डको हस्, ल हेर नानी, हेर त हेर, पहिला उहाँको कुरो सुनौ, त्यसपछि अर्कोले बोल्ने है, वान बाई वान।
हजुर।
सर त्यो 3 नम्बरमा के छ?
कति नम्बरमा भाइ?
सर त्यो 3 नम्बरमा म्याग्नेटिक फिल्डको।
ए म्याग्नेटिक फिल्ड टपिक हो, त्यसको मुनि चाहिँ 1 2 3 ए एम्पियर हो, एम्पियर सर्किट।
एम्पियर।
ल
Ampere and solenoid.
Sir त्यो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको भनिदिनु न।
एम्पियर के रे नानी?
इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको केसिएल केभिएलदेखि।
सर म्याग्नेटिक फिल्डको त्यो न्युमेरिकल्सहरू भनिदिनु न, कुन कुनबाट आउँछ?
ल हेर्नुहोस् त, इलेक्ट्रिसिटी म्याग्नेटिजम टपिकबाट पहिलो च्याप्टर छ इलेक्ट्रिक सर्किट, त्यसको मैले लेखिदिएँ। त्यसपछि थर्मो इलेक्ट्रिक छ, त्यसबाट मैले लेखिदिएको छु 1 2 3 भनेर। त्यसपछि म्याग्नेटिक फिल्डबाट 5वटा क्वेसन लेखिदिएको छु, म्याग्नेटिक प्रोपर्टिजबाट 2टा क्वेसन लेखिदिएको छु, म्याग्नेटिक इन्डक्सनबाट 5वटा छ, लङ र सर्ट दुइटै गरेर, अनि एलसिआरबाट यति छ।
सर त्यो
सर म्याग्नेटिक फिल्डबाट त्यो न्युमेरिकल चाहिँ कुन कुनबाट
म्याग्नेटिक फिल्ड
सर त्यो एलसिए बारे के हो सर, चक कोइलवाला?
आउँछ टपिकबाट?
वाटलेस करेन्ट है, एकजना भाइले कृष्ण मगर भाइले लेख्नु भएको छ। अनि इडी करेन्ट हो त्यो, इटी होइन, इडी करेन्ट हो। रिजोनेन्स ट्युब एक्सपेरिमेन्ट पनि पढ्नु भनेर लेख्नु भएको छ। त्यहाँ हेर्नुहोस् त, रिजोनेन्स ट्युबको ठाउँमा मैले के लेखेको छु? इन्ड करेक्सन भनेको छु है। इन्ड करेक्सन अलिक बढी हेर्ने रिजोनेन्स भन्दा पनि है। त्यसो सर एलसिआर को अझै क्लियरली भनिदिनुहोस् न भन्नुभएको छ। एलसिआर सिरिज त म पढाउँछु नै, फ्रम वेब भनेको छ। सर चोक कोइल छ र भन्नुभएको छ। बाबु चोक कोइल सोध्छ छ र होइन, सोध्छ, बुझेको बुझेनौ? त्यो 100% सोध्छ, कुनै न कुनै प्रदेशमा यसपालि पर्छ क्वेसन त्यो। योङ बाहेक अर्को भन्नुभएको छ। डोप्लर इफेक्टबाट सबै नै पढ्नुपर्छ, पर्छ, 6वटा छ, तपाईँलाई कुनै दुईटा 2 मार्क्स अथवा 3 मार्क्स भनेर सोध्न सक्छ है। राम्रो ह्यान्डराइटिङ बनाउनु न सर प्लिज भन्नुभएको छ है। अब राम्रो ह्यान्डराइटिङ त बाबु अब मैले राम्रो ह्यान्डराइटिङ चाहिँ हुँदैन, त्यही भएर मैले बोलेको कुरा सुनौ न। हाम्रो टिचरले के लेख्नु भएको छ? सर चोकवाइल भनेर लेख्नु भएको छ, पढाउनु भएको छैन भन्नु हो कि के भन्नुभयो, तर म पढाउँछु है। त्यो साउन्डको चाहिँ प्रोभिनेन्स नम्बर 7 को लागि इम्पोर्टेन्ट भनिदिनु न भन्नुभयो, टपिकमा जाम भन्नुभएको छ। ल देखाउनु न बुझिनँ भन्नुभएको छ। ल ल ल एकजना भाइले ह्याप्पी होली भन्दै हुनुहुन्छ, के भन्ने होला। मोडर्न फिजिक्सबाट 19 मार्क्सको पहिला टपिकहरू लेखौँ, त्यसपछि कुरो गरौँ है, फेरि हामी फर्दर कुरो गरौँला। जस्तो 1 नम्बरमा हामी के गर्दैछौँ भने सुन्नुहोस् है, 1 नम्बरमा हामी चाहिँ तपाईँको पहिलो च्याप्टर के छ? इलेक्ट्रोन। इलेक्ट्रोनबाट तपाईँको uniform magnetic field, uniform electric field, त्यसपछि मिलिकन्स, जेजे थोम्सन, न्युमेरिकललाई रेडियस र भर्टिकल डिफ्लेक्सन, रेडियस र भर्टिकल डिफ्लेक्सन। अब सुन्नुहोस् है, यसबाट तपाईँलाई सर्ट क्वेसन अब के हो भने यो डेरिभेसन भित्रबाटै सर्ट क्वेसन सोध्नु। जस्तो पहिलो सर्ट क्वेसन, मिलिकन्स ओइल ड्रपमा एटोमाइजरको काम के हो, मिलिकन्स एक्सपेरिमेन्टमा एक्सरेको काम के हो, मिलिकन्स एक्सपेरिमेन्टमा किन वाटर युज नगरेको होला भनेर सोध्छ।
अर्को तपाईँलाई सोध्छ इलेक्ट्रोन र प्रोटोन चाहिँ तपाईँको के अरे युनिफर्म म्याग्नेटिक फिल्डमा इन्टर गर्यो भने कुन चाहिँ मोर डेभिएटेड हुन्छ, त्यो भयो है। त्यसपछि अर्को क्वेसन के सोध्न सक्छ भन्दाखेरि इलेक्ट्रोन चाहिँ तपाईँको यदि 0 डिग्री, 90 डिग्री र 180 डिग्रीमा पास भएन भने अरू केमा पास हुन्छ त भन्नाले अरू अरू सर्टेन एङ्गल मानौ 30 डिग्री बनाएर इन्ट्री गर्यो, 60 डिग्री बनाएर इन्ट्री गर्यो, 150 डिग्री बनाएर इन्ट्री गर्यो युनिफर्म म्याग्नेटिक फिल्डमा, र त्यसले कस्तो पाथ बनाउँछ भनेर सोध्छ। त्यो चाहिँ हेलिकल पाथ हो, हेलिकल पाथ हो, helical path. Theta is not equals to 0 degree, 90 degree, 180 degree. यदि यो तिनवटा भएन भने त्यसको पाथ चाहिँ हेलिकल हुन्छ है। युनिफर्म म्याग्नेटिक फिल्डमा के हुन्छ नानी हो? यसले सर्कुलर बनाउँछ। युनिफर्म इलेक्ट्रिक फिल्डमा के बनाउँछ? प्याराबोलिक बनाउँछ है। यति कुरो सम्झिनु पर्यो। त्यसपछि अर्को कुरो सुन। अनि हाम्रो यसको न्युमेरिकलहरू मैले यहाँ लेखिदिएको छु, अरू हामी प्र्याक्टिस पनि गरौँला। सेकेन्डमा हामी फोटोन भनेर पढ्छौँ। फोटोनमा सबैभन्दा बढी इम्पोर्टेन्ट भनेको फोटोनबाट चाहिँ आइन्स्टाइन फोटो इलेक्ट्रिक भनेको के हो, फोटो इलेक्ट्रिक भनेको के हो र Einstein equation, photo electric equation, Einstein photo electric equation है। एउटा आइन्स्टाइन फोटो इलेक्ट्रिक भनेको के हो, आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन भनेको के हो। यसमा डेरिभेसन भन्दा पनि तपाईँको सर्ट क्वेसन टाइपको अर्को के सोध्न सक्छ तपाईँलाई, थ्रेशोल्ड फ्रिक्वेन्सी भनेको के हो, थ्रेशोल्ड फ्रिक्वेन्सी भनेको के हो। अर्को तपाईँलाई वर्क फङ्सन भनेको के हो, वर्क फङ्सन भनेको के हो। र चौथो तपाईँलाई अलिकति सोध्ने भनेकै मिलिकन्सकै प्लाङ्क्स कन्स्ट्यान्ट हो, प्लाङ्क्स कन्स्ट्यान्ट हो है, प्लाङ्क्स कन्स्ट्यान्ट हो। यसबाट सबैभन्दा बढी इम्पोर्टेन्ट कुन छ भनेर मलाई सोध्नुहुन्छ। यदि मैले क्वेसन बनाएँ भने म डेरिभेसनमा यो राख्छु अनि यसको न्युमेरिकल राख्छु। न्युमेरिकल राख्दाखेरि म के राख्न सक्छु त, वेभलेन्थ निकाल, वेभलेन्थ निकाल र वर्क फङ्सन निकाल। यो खालको न्युमेरिकल हामी न्युमेरिकल पनि प्र्याक्टिस गर्छौँ है। त्यसपछि फोटोन, फोटोन पछि हाम्रो थर्ड च्याप्टर छ सेमिकन्डक्टर। सेमिकन्डक्टरमा तपाईँले केही पढ्नु परेन। एउटा तपाईँले पढ्नुपर्छ पिएन जङ्सन डायोड भनेको के हो, सर्ट क्वेसनलाई। अर्को तपाईँ आँखा चिम्लेर फुल वेभ रेक्टिफायर पढ्नुहोस् र अर्को तपाईँ गेट पढ्नुहोस्, logic gate, OR, AND, NOT, NOR र न्यान्ड है, यति पढ्नुहोस्। अरू तपाईँले दायाँ बायाँ फरवर्ड बाइसिङ, रिभर्स बाइसिङ, त्यसपछि जेनरल डायोड यताउता केही नहेर्नुहोस्, यति चाहिँ पहिला हेरेर भ्याउनुहोस् के, त्यसपछि अन्त सोचौँ है। त्यसपछि चौथो च्याप्टर क्वान्टाइजेसन। क्वान्टाइजेसनमा तपाईँले पहिला हेर्नुहोस् बोर्सको पोस्टुलेट्स, इनर्जी, रेडियस, भेलोसिटी, स्पेक्ट्रलको न्युमेरिकल है। अर्को तपाईँले हेर्नु पर्यो भने डी ब्रोगली वेभलेन्थ, यो सर्ट क्वेसन। अर्को सर्ट क्वेसनमा तपाईँले लेख्नु पर्यो हाइजनबर्ग अनसर्टेन्टी प्रिन्सिपल। अर्को हजुरले हेर्नु पर्यो भेरी भेरी अर्को टपिक छ, भेरी भेरी इम्पोर्टेन्ट एक्सरे है। अब तपाईँले यसको लागि न्युमेरिकलको लागि अघि नै मैले माथि एउटा कुरो भनिसकेको छु, एउटा सिरिजका हेर्नु, लाइमन सिरिज, बाल्मर सिरिजहरू भनेर सिरिजको हेर्नुहोस्। अर्को तपाईँले डी ब्रोगली हेर्नुहोस्, डी ब्रोगली। अर्को हजुरले के हेर्नु त, अर्को हेर्दाखेरि चाहिँ अर्को चाहिँ तपाईँले एक्सरेको 0.4%, त्यो क्वेसन हजुरलाई म यहाँ अहिले देखाइहाल्छु है। त्यो क्वेसन म यहाँ तपाईँलाई देखाउँछु, एकछिन कुर्नुहोस् त, एउटा क्वेसन हामी देखाउँछौँ अनि तपाईँलाई म भन्छु। मोडर्न फिजिक्स है, मोडर्न फिजिक्समा यहाँ हेर्नुहोस् ल, एक्सरे मैले भन्दै थिएँ नि, हो यो न्युमेरिकल हेर त एकचोटि। An X-ray tube operated at the DC potential difference of यति kilo volt produce heat at the target of the rate यति एजमिङ यति अफ the incident electron. एउटा यो न्युमेरिकल हेर्ने है। अर्को न्युमेरिकल तपाईँले हेर्दाखेरि अघि मैले भनेको छु नि एक्सरेको यो एक्सरेको न्युमेरिकल एउटा यो पनि छ। अर्को न्युमेरिकल हेर्दाखेरि तपाईँले के हेर्नु पर्यो भन्दाखेरि यहाँ हेर, यहाँ अर्को माथि पनि न्युमेरिकल यहाँ हेर, क्रिकेट बल भनेर ल्याम्डा निकाल्ने डी ब्रगलीको एउटा न्युमेरिकल, यो डी ब्रगलीको, यो न्युमेरिकल डी ब्रगलीको है। अनि यहाँ दुई तिनवटा सर्ट क्वेसन पनि यहाँ मैले राखिदिएको छु, सर्ट क्वेसन पनि राखिदिएको छु। हेर त, यो पढ्ने डी ब्रगलीसँग रिलेटेड यो पनि पढ्ने। एकचोटि तपाईँले स्क्रिनसट गर्नुहोस् त, स्क्रिनसट गर्नुहोस् त सबैले, डी ब्रगलीसँग रिलेटेड के के सोध्न सक्छ त भनेर यति गर्नुहोस् त। यति गर्नुहोस् है। त्यसपछि फेरि हामी ब्याक भयौँ, हामी यहाँ रिभिजनमा आयौँ। रिभिजनमा हेर्नुहोस् त, यहाँ अर्को न्युमेरिकलमा यति भयो। अनि यहाँ अर्को एउटा टपिक सर्ट क्वेसनमा ब्राक्स ल छुट्याएको छ तपाईँको चाहिँ, यहाँ ब्राक्स ल छुट्याएको छ है, ब्राक्स। अब त्यसपछि हाम्रो लास्ट टपिक छ 5 नम्बर। 5 नम्बरमा हाम्रो छ रेडियो एक्टिभिटी। रेडियो एक्टिभिटीमा हामीले radioactive disintegration law, active disintegration law है। अर्को चाहिँ हामीले n equals to n equals to n equals to n naught e to the power minus lambda t। अर्को हजुरले हेर्नु पर्यो भने t by t 1 by 2 t 1 by 2 equals to 0.693 by lambda। अर्को तपाईँले सर्ट क्वेसनलाई हेर्नु पर्यो डिफाइन डिके कन्स्टेन्ट। ल यति क्वेसन हेर्ने, यसको एक दुईवटा न्युमेरिकल म पढाउँदाखेरि गरिदिन्छु। यति हेऱ्यो भने तपाईँको थोरै यति सरस्वती पढ्नुभयो भने 60 आउँछ। थोरै अघि जसरी मैले यहाँ तपाईँलाई डी ब्रगली लेख्दाखेरि डी ब्रगलीको बिचमा के के छ त त्यो पोइन्ट पनि तपाईँले तोकेर हेर्नुभयो भने 70 आउँछ है। त्यसमा दुई मत छैन, न्युमेरिकल होस् जेसुकै होस्, यति चाहिँ तपाईँले हेर्नु पर्यो। यति हेर्नुभयो भने एउटा पनि क्वेसन मिस जाँदैन है, एउटा पनि। टेकराज भाइले हात उठाइराख्नु भएको छ, लु बाबु तिमी नै बोल पहिला सुरुमा, के छ भन।
70 ल्याउन लागि चाहिँ के गर्नुपर्छ? 70 प्लस चाहिँ
हो, 70 प्लस ल्याउनलाई तपाईँले के गर्नु पर्यो भने नानी, यहाँ मैले पढाएको त सबै तपाईँलाई कण्ठ हुनु पर्यो, त्यो कि बुझेर हुनु पर्यो कि घोकेर हुनु पर्यो कि बोकेर हुनु पर्यो, तर त्यति चाहिँ हुनु पर्यो।
हजुर हजुर
है। हजुर
सर, टेक्निकलको लागि चाहिँ के गर्नुपर्ने हो?
गीत गाउने।
टेक्निकलको त धेरै सजिलो छ नानी, टेक्निकललाई क्रस क्वेसनै आउँदैन। सुन्नुहोस् है, टेक्निकलको लागि क्रस क्वेसन आउँदैन। टेक्निकलको लागि के क्वेसन आउँछ भने सिम्पल तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। टेक्निकलमा क्वेसन आउँछ तिम्रो नाम के हो, सक्यो। प्लस टूमा के क्वेसन आउँछ, तिम्रो ड्याडीले तिम्रो नाम के राख्नु भएको छ, एन्सर त्यसरी लेख्ने हो क्या। कुरो बुझ्नुभयो नि?
Yes sir.
हो। अब जस्तो यहाँनिर एउटै क्वेसन आयो, सुन्नुहोस्, जस्तो डोप्लर्स इफेक्ट आयो, डोप्लर्स इफेक्टमा आयो भने तपाईँलाई के सोध्छ, define Doppler's effect and explain any one of it cases भनेर सोध्छ तपाईँको केसमा। प्लस टूलाई के सोधिदिन्छ, define Doppler's effect and find the apparent frequency, define Doppler's effect and find the apparent frequency of when the source and observer moving towards each other भनेर सोधिदिन्छ है। When the source and observer moving towards each other भनेर सोधिदिन्छ। कुरो बुझ्नुभयो कि भएन?
अनि यही फर्मेटमा चल्दा हुन्छ हामीले पनि
100%। तिमीलाई त झन् सजिलो हुन्छ नानी।
फेरि देखाउनु न।
हेर न कसरी सोध्छ भनेर।
एउटा क्वेसन सेट मात्रै छ, त्यो पनि 2080 को।
पछाडि दिएको छ मोडल
ग्राफ क्वेसन के आउँछ होला? ग्राफ क्वेसन
यो फिगर टाइप वाला पनि यसो भनिदिनु न।
सर चाहिँ फोटोनबाट भनिदिनुहोस् न।
ग्राफ क्वेसनहरू कुन कुन च्याप्टरबाट यसो भन्नु?
फोटोन रेडियोएक्टिभिटी ग्राफ
पहिला यो फोटो खिच न, फोटो खिच पहिला।
सर एउटा क्वेसन थियो, त्यो फ्लुइड स्ट्याटिक्सबाट centre of BSc meta centre.
भाइ साउन्ड आएन।
मेरो पढाइ केही पनि भएछ छैन, यतिहरू हल्ला गरिरहेछ।
सर त्यो हिट एन्ड थर्मोडाइनामिक्सदेखि फेरि देखाउनु न, फेरि स्क्रिनसट गर्नु पर्यो सर।
कहाँबाट भाइ?
हिट एन्ड थर्मोडाइनामिक्सदेखि सर।
कहाँबाट?
Heat and thermodynamics.
हजुरको पिरियड कति घन्टाको सर? सकिएन अब?
सकिन लाग्यो।
सर यो यङ डबल स्लिट एक्सपेरिमेन्टको थीटा इम्पोर्टेन्ट छैन भन्दै थियो नि।
सर यो पिडिएफ कहाँ पाइन्छ सर? कहाँमा हाल्नुहुने हो?
एपभित्र हुन्छ रिसर्च।
सर वेबेन अफिस पनि भनिदिनु
कलेजमा नि।
ए
हामीलाई कलेजमा के भन्छ नि, सोलेनोइड बायोट साभारको सोलेनोइडबाट आउँदैन भनेर भन्नुभएको थियो।
हो, सुन्नुहोस् है, यहाँ कुरो सुन्नुहोस्, कुरो मेरो सुन्नुहोस्। एकजना नानीले भन्नुभयो सर मेरो कलेजबाट चाहिँ सोलोनोइडबाट बायोट सबाइटको आउँदैन भनेको छ भनेर भन्नुभयो। तपाईँले भनेको कुरा 100% ठिक हो नानी।
कुन च्याप्टर, कुन प्रोभिन्स
सोलोनोइडबाट बायोट सबाइट आउँदै आउँदैन, 100% एकदम करेक्ट कुरो हो।
एम्पेरिकल होला।
तर कहाँ आउँछ त त्यो चाहिँ फेरि टिचरले भनेन क्या, एमसिक्यूमा आउँछ, न्युमेरिकलमा आउँछ, त्यो कुरो भनेन नि त तपाईँलाई। मैले टपिक सबै लेख्दैछु छु, घरमा बसेर पढ्नु होला। अब भोलिदेखि म चाहिँ यो क्लास लिँदिनँ है, म यसरी पढाउनै सक्दिनँ। पहिलो कुरो चाहिँ म क्लासमा 150 प्लसलाई राखेर पढाउँदा एउटा हल्ला हुँदैन। तपाईँहरूले त्यो खै अब के कुरो नबुझ्नु भयो कि के हो, म कुरो बुझिनँ। मैले तपाईँलाई टपिक सबै लेखिदिएँ, भोलिदेखि अब कुन अब अरू टिचरहरूले पढाउनुहुन्छ होला, म चाहिँ यो ग्रुपलाई पढाउन सक्दिनँ है। किनभने मेरो सोच के हो भने जब मैले पढाइसकेपछि बच्चामा त्यो कन्फिडेन्ट लेभल बच्चामा बिल्ड हुनु पर्यो। Let suppose यहाँ कोही रेगुलर मसँग पढिरहेको विद्यार्थी छ भने उहाँलाई सोध्नुहोस्, उहाँले भन्नुहुन्छ तपाईँलाई कि सर मैले चाहिँ मेरो कन्फिडेन्ट लेभल बिल्ड भइसक्यो, म आफै पनि पास गर्न सक्छु, अब चाहिँ यति म पास गर्न सक्छु भन्ने टाइपको कसैको भइसक्यो होला, कोही हुनुहुन्छ। अब आजलाई तपाईँले के बुझ्नुहोस् भने तपाईँलाई यदि पास हुनु छ भने राम्रो मार्क्स ल्याएर तपाईँ पढ्नुहोस् नपढ्नुहोस्, घरमा पढ्नुहोस्, कोहीसँग पढ्नुहोस्, तर यति पोर्सन चाहिँ नछोड्नुहोस्। कुरो बुझ्नुभयो अब मेरो कुरो चाहिँ? यति पोर्सन चाहिँ तपाईँले छोड्दै नछोड्नुहोस् है, ठिक छ। अब भोलि यदि मैले पढाउनु पर्यो भने भोलि म इलेक्ट्रिसिटीबाट सुरु गर्छु, किनभने त्यहाँबाट बढी मार्क्स सोध्छ। त्यसपछि म तपाईँलाई इलेक्ट्रिसिटी पछि मोडर्न फिजिक्स पढाउँला अथवा वेब पढाउँला अथवा मेकानिक्स पढाउँला, तर फर्स्टमा म इलेक्ट्रिसिटी सकाउँछु है। भोलिदेखि चाहिँ हामी त्यो गरौँला। कसैलाई केही कुरो सोध्नु छ? भोलिदेखि चाहिँ म कहाँ, अब तपाईँले घरमा गएर के गर्ने त्यो काम पनि म दिन्छु आज। घरमा गएर पहिलो कुरो तपाईँले यो जुन च्याप्टर 1 सबै पढ्ने। तपाईँ टेक्निकलको हुनुहुन्छ, प्रदेश नम्बर 7 को हुनुहुन्छ, प्रदेश नम्बर 6 को हुनुहुन्छ, 5 को हुनुहुन्छ, 3 को हुनुहुन्छ, जुनसुकै प्रदेशको हुनुहुन्छ, तपाईँले आज घरमा बसेर पहिलो च्याप्टर इलेक्ट्रिक सर्किट पढ्ने। इलेक्ट्रिक सर्किटमा तपाईँले के पढ्ने? पहिलो टपिक पढ्ने ओम्स ल र क्रिचफ्स लको डिफरेन्स के हो, किन ओम्स ल हुँदा हुँदै क्रिचफ्स लको इन्ट्रोडक्सन भयो, त्यो पढ्नु पर्यो पहिलो टपिक। त्यसपछि तपाईँ पढ्नुहोस् केसिएल, क्रिचफ्स करेन्ट ल, त्यसपछि क्रिचफ्स भोल्टेज ल। अब यहाँ मैले केसिएल र केबिएल लेख्दैछु, तपाईँले डेफिनेसन मात्रै पढेर इक्जाम दिन जानुभयो भने त हुँदैन। तपाईँले केसिएल र केबिएलमा के के पढ्नु पर्यो त? डेफिनेसन पढ्नु पर्यो, फिगर हेर्नु पर्यो, त्यसको साइन कन्भेन्सन बुझ्नु पर्यो, त्यसपछि त्यसको फिगरलाई डिस्क्राइब गर्नु पर्यो, त्यसपछि केसिएललाई किन कन्जर्भेसन अफ चार्ज भनिन्छ, केबिएललाई किन कन्जर्भेसन अफ इनर्जी भनिन्छ, यहाँसम्मको कुरो पढ्नु पर्यो। मैले यहाँ टपिक लेखिदिएको, तर त्यो टपिकभित्रको पोइन्ट तपाईँले प्रत्येक पोइन्ट बुझ्नु पर्यो क्या है। जस्तो मैले पोटेन्सियोमिटर लेखाएको छु, पहिलो तपाईँको दिमागमा के आउनु पर्यो? पोटेन्सियोमिटरको प्रिन्सिपल के हो, पोटेन्सियोमिटरमा कुन वायर युज हुन्छ, पहिलो कुरो। त्यसपछि तपाईँले पढ्नु पर्यो पोटेन्सियोमिटरको दुईटा एप्लिकेसन हुन्छ, जसमध्ये मलाई इन्टरनल रेसिस्टेन्स मात्रै इम्पोर्टेन्ट छ, अनि इन्टरनल रेसिस्टेन्स रट्ने हो। यसरी हजुरले पढेर आउनु होला। अनि भोलिदेखि हामी इलेक्ट्रिक सर्किट सुरु गर्छौँ, ठिक छ है। भोलिदेखि चाहिँ हामी इलेक्ट्रिक सर्किट चाहिँ सुरु गर्छौँ।